नमस्कार, जनता टेलिभिजनको साप्ताहिक प्रस्तुति कार्यक्रम स्थानीय सरकारमा तपाईलाई स्वागत छ। यो कार्यक्रम हरेक साता यसै समयमा प्रसारण हुन्छ। यो कार्यक्रम जनस्तरका सवाल र स्थानीय सरकारमाझको सम्पर्क सेतु हो। देश विकासका निम्ति राज्य र जनताबीच सहकार्यको थलो हो। झन्डै 2 दशकपछि स्थानीय तहमा जनप्रतिनिधिको प्रवेश भएको छ। यसले जनतामा सुशासन र विकासका योजनाहरूले गति लिने भन्ने आशा लिएका छन्। आजको कार्यक्रममा स्थानीय तहको एक वर्ष कस्तो रह्यो त, स्थानीय तहका समस्या र चुनौतीका विषयमा छलफल गर्छौँ। हुन त यो एक वर्षमा स्थानीय तहका जनप्रतिनिधिहरूले पूर्वाधार निर्माण लगायत ऐन कानुन बनाउने सिलसिलामा छन्। एक वर्षमा धेरै राम्रा कामहरू पनि भएका छन्, तर जनताका अपेक्षा बढी हुँदाखेरि त्यो जनताका अपेक्षा अनुसारका कामहरू हुन नसकेका हुन् कि भन्ने पनि काहीँ कतै सुनिने गरिएको छ। यसै विषयमा आज हामी छलफल गर्छौँ। छलफलको लागि आज हामीसँग हुनुहुन्छ बालानन्द पौडेल। उहाँ चाहिँ स्थानीय तह पुनर्संरचना आयोगको पूर्व अध्यक्ष हुनुहुन्छ। त्यसै गरी कलानिधि देवकोटा, उहाँ चाहिँ नेपाल नगरपालिका सङ्घका कार्यकारी सचिव हुनुहुन्छ। डाक्टर विपिन अधिकारी हुनुहुन्छ, उहाँ चाहिँ काठमाडौँ विश्वविद्यालयको कानुन संकायको डिन पनि हुनुहुन्छ। यहाँहरू सबैजनालाई स्वागत छ। म बालानन्द सरबाट सुरु गर्छु। यो एक वर्ष चाहिँ कस्तो रह्यो जनप्रतिनिधि र स्थानीय तहमा, तपाईँको अनुभव के छ?
हो, यो एक वर्षलाई हामीले मूल्याङ्कन गर्ने हो भने यसलाई दुई भागमा बाँडेर मूल्याङ्कन गर्नुपर्छ जस्तो लाग्छ। एउटा जे जस्तो अवस्था स्थानीय सरकारहरूलाई उपलब्ध थियो त्यो परिस्थितिमा के काम यिनीहरूले गर्न सके र के काम गर्न सकेनन्, र अर्को पाटो चाहिँ के कुरा हुनुपर्थ्यो, सङ्घको तर्फबाट के के कुराहरू हुनुपर्थ्यो, त्यो कुराहरू भयो कि भएन भनेर दुईवटा भागमा बाँडेर यसलाई हेर्नुपर्ने हुन्छ होला। र अब उनीहरूलाई जे जस्तो परिस्थिति थियो त्यो परिस्थितिमा उनीहरूले के गर्न सके के गर्न सकेनन् भनेर हेर्दाखेरि धेरै कुराहरू भएको छन् जस्तो लाग्छ मलाई। जस्तो यो बिचमा तीन तीनवटा चुनावहरू भए र धेरै समय निर्वाचन आचार संहितादेखि लिएर त्यो चुनावी उसमा चाहिँ दौरानमा धेरै कम काम गर्न सक्ने अवस्था थियो, त्यसले गर्दा पनि कामहरू कम भयो। तथापि जस्तो यो बिचमा स्थानीय सरकारहरूले छोटो समयमा आफ्नो बजेट तथा कार्यक्रम ल्याउनु भयो, त्यसको कुनै कार्यविधिहरू थिएन, त्यसको लागि कर्मचारीको बन्दोबस्तहरू थिएन, एकदमै नयाँ थियो, उहाँहरूले शून्यबाट सुरु गर्नुपर्ने अवस्था थियो। त्यो परिस्थितिमा त्यो काम गर्नुभयो र कैयौँ गाउँपालिका नगरपालिकाहरूले चाहिँ आफ्नो कानुनहरू बनाइरहनु भएको छ र कैयौँ विकासका योजनाहरू पनि अगाडि बढाउने प्रयासहरू गरिरहनु भएको छ र कतिपय गाउँपालिका नगरपालिकाहरू चाहिँ अल्मलिएको देखिन्छ। अब किन यो गर्न सकेनन् त, जनताको अपेक्षा अनुसार अथवा हामीले गरेको अपेक्षा अनुसार किन गर्न सकेनन् भनेर हेर्दाखेरि उनीहरूलाई त्यो काम गर्नको लागि जुन चाहिने बन्दोबस्तहरू थियो नि त्यसमा सघाइदिनु पर्ने थियो। जस्तो संविधानले नै के भन्यो भने सबै कर्मचारी त आज भनौँ न नेपाल सरकारको मातहत छन् नि, होइन? र त्यो कर्मचारीहरूलाई समायोजन नभएसम्म काजमा पठाउने जिम्मा पनि थियो, समायोजन गरिसक्नु पर्थ्यो अहिलेसम्म। ल समायोजन हुन समय लाग्छ भने पनि त्यो कर्मचारी खटाउनु पर्थ्यो। कर्मचारीहरू भनेको मात्रामा चाहिएको मात्रामा गएका छैनन्, पहिलो कुरा। दोस्रो कुरा चाहिँ कार्यविधि, कार्यप्रक्रियाहरू अनि त्यो कार्यालयहरू पनि ह्यान्डओभर टेकओभर भएको छैन र कतिपय अवस्थामा त तपाईँको कामको बारेमा पनि प्रष्टता आउन बाँकी नै देख्छु म, होइन? जस्तो अनुसूची 9 को बाँडफाँडको कुराहरूमा पनि कतिपय अस्पष्टताहरू छन्। त्यसैले यो बिचमा पनि स्थानीय सरकारहरूले जे काम गरेका छन् त्यो कामहरूबाट हामी निराश हुनुपर्ने परिस्थिति छैन। तर
अब म कलानिधि सरकोमा आएँ। प्रायः स्थानीय तहमा भेटघाट भइरहेको हुन्छ जनप्रतिनिधिहरूसँग, त्यो एउटा छाता सङ्गठनमा पनि हुनुहुन्छ तपाईँ। तपाईँलाई चाहिँ के लाग्छ उहाँहरूको एक वर्ष चाहिँ कस्तो रह्यो?
स्थानीय सरकारलाई संविधानले 22वटा एकल अधिकार र 15वटा साझा अधिकारको जुन सूचीबाट काम गर्ने एउटा आएको छ, त्यो हिसाबले एक वर्षको समय अझै पनि मूल्याङ्कन गर्ने बेला भइसकेको छ जस्तो मलाई लाग्दैन। तर यति भन्दा भन्दै पनि जनताको अपेक्षा धेरै छ। जनताले जुन प्रकारको चाहिँ एउटा स्थानीय सरकारको परिकल्पना गरेको छ, त्यो परिकल्पनाको आधारमा उसले छिट्टै सडकको धुलो समाप्त होस्, छिट्टै जुन सहरी जनजीवन अथवा गाउँमा बस्ने व्यक्तिहरूको जनजीवनमा परिवर्तन होस् भन्ने आकाङ्क्षा राख्नुलाई नकारात्मक कुरा त मान्न सकिएन। तर पनि अब जुन कानुन बन्ने प्रक्रिया, सरकार, नेपाल सरकारले जुन बाजिएको ऐनहरूलाई नयाँ ऐन ल्याएर त्यसलाई चाहिँ सहज बनाइदिने कुराहरू, यी सब कुराहरूमा हामीले एक वर्षको समयलाई त्यति मूल्याङ्कन गरेर अब यिनीहरूले गर्न सके सकेनन् भन्ने बेला भइसकेको जस्तो मलाई लाग्दैन। समयमा चाहिँ सभा गर्ने, समयमा कार्यक्रमहरू बजेट ल्याउने, समयमा चाहिँ भनौँ न जुन जुन कुराहरू चाहिँ नगर स्थानीय सरकारबाट हुनुपर्ने हो त्यो कुराहरू गर्नुभएको थियो।
विपिन सरकोमा आएँ, हजुरले त्यो नमुना कानुन बनाउने कुरामा पनि नेतृत्व गरिरहनु भएको छ, हजुरले चाहिँ के देख्नु भएको छ यो एक वर्षको उपलब्धि?
सामान्य रूपमा हेर्दा के छ भने हामी सुरुको अवस्थामा एउटा अलमल धेरै भयो किनभने नेपाल सरकारले जसरी चाहिँ यसलाई चाहिँ स्थानीय निर्वाचित सरकारहरूलाई एउटा शक्तिको हस्तान्तरणको प्रक्रियामा जसरी एउटा सहयोग गर्नुपर्थ्यो चरणबद्ध रूपमा, त्यो हुन सकेको परिस्थिति सुरुमा थिएन कि यो हामीले सोचेको गति चाहिँ लिन थालेको जस्तो लाग्दछ। अब दुईटा कुरामा चाहिँ हेर्नु पर्दछ। एउटा चाहिँ त्यसलाई स्थानीय सरकारहरूलाई चाहिँ राज्यले गर्ने सहयोग, राज्य भनेको चाहिँ प्रदेश पनि हो, राज्य भनेको चाहिँ सङ्घीय सरकार पनि हो, त उनीहरूले गर्ने सहयोग चाहिँ त्यतिकै अब बलियोसँग आउनु पर्दछ। र दोस्रो कुरो के हो भने कि मूल्याङ्कन परिस्थितिको गर्दाखेरि एकले अर्कोलाई चाहिँ एउटा पारस्परिक जुन सम्बन्ध छ, संविधानले जुन जस्तो किसिमको सङ्घीयताको परिकल्पना गरेको छ त्यो भनेको एक अर्काको सदाशयता भएन भने हुँदैन र एउटा ग्रास रुटमा चाहिँ सबैभन्दा बलियो सँग स्थापित गर्नुपर्ने भनेको स्थानीय सरकारलाई नै हो। प्रदेश सरकारले अब के भनेदेखि आफ्नो स्थानीय सरकारहरूलाई त्यो कसरी चाहिँ समन्वय गर्दछ, कसरी चाहिँ आफ्नो प्रादेशिक सरकारको चाहिँ जुन प्रायोरिटीहरू छन् त्यसमा संलग्न गराउँछ र कसरी नेतृत्व दिन्छ भन्ने कुरो हेर्न बाँकी छ। तर त्यो पनि मलाई लाग्दछ क्रमशः हुँदै जाने कुरा हो।
स्थानीय तह अझै पनि अन्यल चाहिँ यहाँहरू तिनैजनालाई पनि महसुस भएको कुरा हो। यो अन्यलता जस्तै सङ्घीय सरकार आएको पनि 100 दिन भइसक्यो गठन भएको पनि, ठुलो समस्या कर्मचारीको छ। मन्त्रीज्यू आइसके पछाडि अब असारसम्म भनेर उहाँले उ गरिरहनु भएको छ, मिति दिइरहनु भएको छ। यो अन्यलता चाहिँ कायम किन भयो होला एक वर्ष र यो सङ्घीय सरकार आइसके पछाडि पनि?
हो, वास्तवमा हामीले के गर्नु पर्थ्यो भन्दाखेरि यो सङ्क्रमण व्यवस्थापनको योजना पहिले नै बनाउनु पर्थ्यो। किन यो निर्वाचन हुन्छ, निर्वाचित सरकार आउँछन् भन्ने त हामीलाई संविधान जारी गरेकै दिन थाहा थियो नि त। संविधानले नै मिति तिथि तोकिदिएको थियो अहिलेसम्म चुनाव हुनुपर्छ भनेर। अब हामीले गर्नुपर्ने के हुन्छ, सङ्घ सरकारले विशेष गरी भन्दाखेरि कर्मचारी समायोजन सम्बन्धी ऐन आइसकेको छ र त्यो ऐनले महत्त्वपूर्ण कुरा के भन्यो भने त्यो ऐन तत्काल लागू हुनेछ र यो ऐन लागू भइसके पछाडि नेपाल सरकारका सम्पूर्ण कर्मचारीहरू पुल दरबन्दीमा हुनुहुन्छ उहाँहरू। त्यो किन त्यस्तो गरेको भने जहाँ जहाँ दरबन्दी सिर्जना हुन्छ त्यहाँ त्यहाँ त्यो कर्मचारी खटाउनलाई सायद त्यो भनौँ न कानुन निर्माताहरूले त्यो कानुनमा त्यो व्यवस्था गर्नुभयो। त्यसैले आजको मितिमा वास्तवमा निजामती कर्मचारीहरू त्यो कानुन अनुसार पुल दरबन्दीमा हुनुहुन्छ। हो, उहाँहरूलाई चाहिँ उहाँहरूको योग्यता, उहाँहरूको क्षमता, उहाँको अनुभवको आधारमा प्रदेश र स्थानीय अथवा सङ्घ कहाँनिर आवश्यकता पर्ने हो त्यसको लेखाजोखा गरेर अहिले समायोजन गर्नलाई समय लाग्न सक्छ। किनभने संविधानले नै के अरे कानुनले नै के भन्यो भन्दाखेरि यो व्यवस्थापन सर्वेक्षण समिति गठन भएको 6 महिनाभित्र त्यसले प्रतिवेदन तयार गर्ने भनेको छ। त्यो गठन भएको पनि 2-3 महिना कति भयो होइन, उसले 6 महिना समय लिएला र त्यो प्रतिवेदन बुझाएको 6 महिनाभित्र चाहिँ समायोजन गर्ने भनेको छ। त्यसैले अझै 8-9 महिना 1 वर्ष त यो लाग्ने देखिन्छ कानुनको अनुसार पनि हो। त्यति बेलासम्म त स्थानीय सरकार अथवा प्रदेश सरकारहरू काम नगरी त बस्न सक्दैनन्। त्यसको लागि चाहिँ छिटोभन्दा छिटो कर्मचारीहरूको काजमा खटाउने, अहिले चाहिँ काजमा खटाउने र अहिले त्यो पूर्ण रूपमा स्थानीय सरकारप्रति जवाबदेही कर्मचारी पनि हुँदैनन् त्यो जबसम्म त्यहाँ समायोजित हुँदैनन् होइन। अन्ततोगत्वा त संविधान त के हो भन्दाखेरि त्यही स्थानीय सरकारप्रति जवाबदेही कर्मचारी बनाउने हो नि। त्यो समायोजन किन गर्नु पर्यो भने उनको जवाबदेही त त्यही नै टुङ्गिन्छ, प्रदेशमा खटियो भने प्रदेशमै टुङ्गिन्छ भन्ने हिसाबले हो। त्यसले गर्दाखेरि स्थानीय सरकारलाई अलिकति काम गर्न गाह्रो कहाँ भइरहेछ भन्दाखेरि आफूप्रति पूर्ण जवाबदेही कर्मचारीहरू उहाँहरूले पाउनु भएन। जति कर्मचारी जानुभएको छ उहाँहरू पनि पूर्ण रूपमा स्थानीय सरकारप्रति जवाबदेही कर्मचारी होइन। त्यसले गर्दा त्यो काममा अलिकति यसले प्रभाव पारेको छ होला निश्चय नै। कतिपय ठाउँमा गुनासो पनि सुनिन्छ। यो सन्दर्भलाई विचार गरेर सङ्घ सरकारले चाहिँ विशेष ध्यान दिनुपर्ने देख्छु म, किनभने समय त लाग्छ। र यो ONM survey गर्दै गर्दाखेरि त्यो स्थानीय सरकारको पनि कुरा सुन्न जरुरी छ, किनभने त्यो संरचना तय गर्ने भनेको त कामले हो, कामले संरचना तय गर्छ, तर कामले मात्रै तय गर्दैन, त्यो काम कसरी सम्पादन गरिन्छ भन्ने कुराले पनि त्यो सङ्गठन संरचना को निर्क्यौल गर्छ। त्यो काम कसरी गरिन्छ भन्ने कुरा चाहिँ त्यो स्थानीय सरकारले मात्रै भन्न सक्छ।
यो कर्मचारी लगायत अरू पूर्वाधार नयाँ बनेका नगरपालिकाहरू त साँच्चै समस्यामै छन्। उनीहरूलाई चाहिँ त्यो दैनिक कामको स्पिड लिनको लागि र जनताका सेवा अझ छिटो हिसाबले पुरा गर्नको लागि चाहिँ कर्मचारी लगायत अरू समस्याको कारणले हाम्रो स्थानीय तहहरू अगाडि बढ्न नसकेको अझ बढी समस्याहरू चाहिँ के के देख्नुहुन्छ यहाँले?
हामीले जुन संविधान बनायौँ त्यो बनाउँदाखेरि हामीले भन्यौँ सन्निकटताको सिद्धान्त, जुन सब प्रिन्सिपल अफ सब्सिडियारिटी, त्यो खालि सिद्धान्तमा मात्रै आधारित भएर हुँदैन। त्यो त्यसका लागि त तल्लो तहले गर्न सक्ने कुरा माथिल्लो तहको सरकारले गर्ने होइन। त्यसबाट नै एउटा भनौँ न इकोनोमी अफ स्केलदेखि लिएर सम्पूर्ण चिजहरू एउटा इफिसियन्ट हिसाबले म्यानेज हुन्छ भन्ने अवधारणामा आइसकेपछि त कर्मचारी त्यसको लागि चाहिने मिनिमम कन्डिसन हो भन्ने म ठान्दछु। त्यो चिजमा राज्यले एकदमै भनौँ न तदारुकताका साथ काम गर्नु पर्थ्यो, त्यो गर्न नसकेको अवस्था छ। र अर्कोतिर एकातिर चाहिँ नि सरकारले चाहिँ नि यो समायोजनको प्रक्रियालाई टाइममा गर्न नसक्ने, अर्कोतिर चाहिँ नि कर्मचारी नगरपालिकाको डिमान्डभन्दा आफ्नै प्रकारले चाहिँ पठाउने भन्ने किसिमको गुनासो हामीले धेरै सुनेका छौँ। अब यो ओएनएम गर्नका लागि त केन्द्रले गर्ने भन्नेमा पनि मेरो अलिकति फरक मत छ। त्यो गर्ने भनेको नगरपालिकाले अथवा गाउँपालिकाले हो। उहाँहरूले मेरो नगरपालिकाको साङ्गठनिक ढाँचा यस्तो प्रकारको हुन्छ, किनभने यी एकल अधिकार अथवा यी चाहिँ साझा अधिकारका कामहरूलाई सम्पादन गर्नका लागि छिटो छिटो जनतालाई सहज सेवा सुविधा प्रदान गर्नका लागि मलाई यो यो प्रकारको कर्मचारीको दरबन्दी चाहिन्छ, यो यो प्रकारको सङ्गठन हाम्रो भनौँ न अर्गनाइजेसनल स्ट्रक्चर यस्तो हुनुपर्छ भनेर उसले माग गरेपछि पो अहिलेको एडहक एउटा सङ्क्रमणकालीन अवस्थामा पनि केन्द्र सरकारले चाहिँ नि त्यसलाई पूर्ति गर्न सक्थ्यो। यहाँ त कस्तो भयो भने सप्लाई ड्रिभन एप्रोचमा हामी गयौँ। सप्लाई माथिबाट यसो हेर्दा यो नगरपालिकाले यो चाहिने भयो भनेर अहिले यहाँले देखिसक्नुभयो होला, कतिपय नगरपालिकाहरूले चाहिँ केन्द्र सरकारले पठाएको कर्मचारीहरू हामी हाजिर गराउन भनेर सिधै पत्र पठाएको अवस्था हामीसँग छ। हामीलाई त्यस पत्रका बोधार्थहरू आइरहेका छन्। भनेपछि हामीलाई पनि वास्तवमा त्यो कसरी समन्वय गर्ने, सम्झौता गर्ने, किनभने यो चिजलाई द्वन्द्वका रूपमा अगाडि बढाएर त पक्कै पनि हाम्रो देशले निकास पाउँदैन। त्यस कारणले यसलाई कसरी व्यवस्थापन गर्ने त भन्ने बारेमा हामी निकै गम्भीर भएको अवस्था छ। र पहिलो कुरा नेपाल सरकारले के गर्नु पर्यो भने कर्मचारी व्यवस्थापनका लागि समायोजन नहुँदासम्मका लागि एउटा सङ्क्रमणकालीन एउटा व्यवस्था तत्काल एउटा चाहिँ नि केही प्याकेज ल्याउनु पर्यो। त्यसका लागि विज्ञहरू राख्नु पर्यो र कसरी गर्ने त। अब ओएनएम भने पनि जे नाम दिए पनि नगरपालिका गाउँपालिकालाई यो यो प्रकारको चाहिँ नि दरबन्दी आवश्यक छ, यो यो प्रकारका कर्मचारीहरूको हामीलाई आवश्यकता छ भन्ने किसिमको बरु त्यसको लागि समन्वय गर्नलाई नगरपालिका सङ्घलाई हाम्रो नगरपालिकापट्टि गाउँपालिकाको महासङ्घलाई गाउँपालिकापट्टि गर्न दिनुभयो भने पनि हामी प्रदेश सरकारसँग समन्वय गरेर त्यो गर्न हामी तयार थियौँ। तर यो कुरालाई चाहिँ तत्काल एउटा सङ्घीय सरकारले तदारुकताका साथ ल्याओस्, नत्र भने जुन स्पिडमा स्थानीय सरकार जान खोजिरहेछ त्यो स्पिडमा जान सक्दैन।
स्थानीय तहका जनप्रतिनिधिहरूमा त्यो काम गर्ने उत्साह पनि एकदमै देखिन्छ, साँच्चै नै राम्रा जनप्रतिनिधिहरू आउनु भएको छ। तर बिस्तारै काम गर्दै जाँदा त्यहीँकै प्रमुख प्रशासकीय अधिकृत र प्रमुख हाम्रो जनप्रतिनिधिज्यूहरूबिच पनि द्वन्द्व बढ्दै गएको, फेरि अब यो प्रदेश र सङ्घसँग पनि यो अधिकार साझा अधिकारको विषयमा पनि के के हुने भन्ने अन्यल अझै पनि कायम भयो नि।
यो चाहिँ कानुन निर्माण गरेपछि मात्र स्पष्ट हुन्छ कि कुन रूपमा यसको समन्वय गरिनेछ भनेर। अब कानुन निर्माणको जिम्मेवारी अब साझा विषयहरूमा सङ्घीय सरकारले पाएको छ अनि सङ्घीय सरकारले तोकेका मापदण्डहरूको आधारमा प्रदेश सरकारले पनि आफ्नो कुराहरू चाहिँ तर्जुमा गर्दछ र स्थानीय सरकारहरूले पनि गर्न सक्दछन्। अब यी अहिले के छ भने जसरी नमुना कानुनहरू प्रस्ताव गरियो त्यो धेरै हदसम्म नबुझिकन नजानिकन ती कानुनहरू मोटा मोटा कानुनहरू खालि नाउँ गाउँ चेन्ज गरेर तपाईँको पारित गरिएको परिस्थिति छ। यो कपासिटी डेभलप गर्नु पर्यो, दोस्रो संसदलाई पनि बलियो बनाउनु पर्यो, अनि तेस्रो साझा अधिकारको कुरो त अब के छ भने मैले भने सङ्घीय सरकारले गर्ने हो, तर सङ्घीय सरकारको मनोमानीको कुरो त होइन, त्यो त सबै पक्षले त्यो कुरालाई कम्तीमा पनि आफ्नो दृष्टिकोणबाट त्यसलाई चाहिँ विश्लेषण गर्नु पर्यो र सही दृष्टिकोण कायम गर्न सङ्घीय सरकारलाई पनि सहयोग गर्नु पर्यो। अनि मात्र तपाईँको सङ्घीय जुन एउटा दृष्टिकोण हुन्छ त्यो साझा दृष्टिकोणको रूपमा आउन सक्दछ। अब त्यो भइरहेको अहिले परिस्थिति छैन। अहिले हामी के देख्छौँ भने कि बजेट बनाउनका लागि आम्दानी चाहिन्छ, अनि त्यो आम्दानी कहाँबाट गर्ने कसरी गर्ने भन्ने कुराका लागि करको दायरालाई चाहिँ अलिकति जुन एउटा संविधानको मापदण्ड छ त्यस बमोजिम बुझ्नु पर्यो र त्यसलाई कार्यान्वयन गर्ने अवस्थामा हुनु पर्यो। त्यो गर्न सक्ने परिस्थिति अहिले सबैको छैन। हामी के देख्छौँ भने केही गर्न खोज्यो भने त्यो तत्कालै चाहिँ सङ्घीय कानुनसँग भिडेको जस्तो हुन्छ। चुप लागेर बस्यो भने तपाईँको के हुन्छ भने आम्दानी घट्दछ, बढ्दैन। ग्रान्टका आधारमा नेपाल सरकारले दिएको बजेटका आधारमा चित्त बुझाउनु पर्ने अवस्था हुन्छ। त्यस हुनाले यो तीनवटै कुरालाई अहिले चाहिँ चुनौतीका रूपमा लिनुपर्छ।
यो नयाँ बनेका नगरपालिकाहरू स्रोत लगायत सबै कुरामा समस्यामै छन्, किनकि उहाँहरूले गर्नुपर्ने कामहरू धेरै छन्। नयाँ बनेकोमा पूर्वाधारदेखि लिएर सबै कुरा बनाउनु पर्नेछ। यो स्रोतको अलिकति बाँडफाँड र उनीहरूले चाहिँ आन्तरिक आम्दानी पनि कसरी वृद्धि गर्दै जनताका इच्छा आकाङ्क्षाहरू योजनाका कुराहरूलाई चाहिँ परिपूर्ति गर्न सक्लान्?
अब नगरपालिकाहरू चाहे नयाँ होस् चाहे पुरानो, उनीहरूले आफ्नो साधन स्रोत बढाउनको लागि संविधानले दिएको सीमाभित्रै बसेर काम गर्नुपर्ने हुन्छ। त्यसको लागि जुन राजस्व उठाउने शीर्षकहरू संविधानले तोकिदिएको छ, त्यो शीर्षकमा अधिकतम स्रोत परिचालन गर्ने हिसाबले आफ्नो कार्यक्रमहरू बनाउनु पर्यो होइन। पहिलो त राजस्वको माध्यम त्यही नै भयो र अर्को चाहिँ जुन अन्तर सरकार वित्तीय हस्तान्तरण मार्फत प्राप्त हुने स्रोतहरू हो, त्यसको लागि चाहिँ उनीहरू नयाँ भएको हुनाले कतिपय पूर्वाधारहरू बनाउनु पर्ने होला। बनी बनाऊ नगरपालिका र नयाँ नगरपालिकाको बिचमा निश्चय नै पूर्वाधारहरूको तलमाथि भएको हुनाले केही वर्षको लागि त्यो पूर्वाधार नबनेसम्मको लागि चाहिँ विशेष खालको चाहिँ त्यो अनुदानमा अलिकति थप उहाँहरूले चाहिँ त्यो विषयमा चाहिँ कुरा उठाउनुपर्छ होला। र तेस्रो चाहिँ जुन राजस्वको बाँडफाँड गरिसकेको छ, जस्तो मूल्य अभिवृद्धि कर र अन्तशुल्कको 15% स्थानीय विभाज्य कोषमा गएर बस्छ। त्यो स्थानीय विभाज्य कोषबाट 753वटा स्थानीय सञ्चित कोषमा पठाउँदाखेरि कुन नगरपालिका अथवा गाउँपालिकाको सञ्चित कोषमा कति पैसा जान्छ, के फर्मुलाको आधारमा ट्रान्सफर हुन्छ भन्ने कुरा पनि त्यतिकै महत्त्वपूर्ण छ।
प्राकृतिक स्रोत तथा वित्त आयोग गठन गरेर त्यो मार्फत चाहिँ त्यसको सल्लाह अनुसार बजेटदेखि नीति कार्यक्रम आउनुपर्ने, तर त्यो अहिलेसम्म पनि गठन नभइसक्दाखेरि खालि एउटा सचिवालय मात्र हुँदाखेरि चाहिँ अब यो वर्ष नै तल जाने बजेट र उनीहरूको स्रोतमा चाहिँ अब के होला त सर?
हजुर,
यो त अन्यल छ।
हो, अब संविधान त चाहिँ राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगको सिफारिसमा गर्ने भनेर भनेको छ। त्यो गठन नभएको हुनाले अब अहिले नेपाल सरकार भनेको सङ्घको सरकारले जुन बजेट बनाउँछ, अब त्यो हिसाबले नै आगामी वर्षको बजेटमा चाहिँ वित्तीय हस्तान्तरण हुने भयो होइन, किनभने अब बजेट आउने समय भइ नै सकेको छ। त्यसैले अब नेपाल सरकारसँग यो विषय राख्नुपर्ने भयो र मेरो विचारमा त्यो अर्थमन्त्रीको संयोजकत्वमा एउटा वित्त परिषदको व्यवस्था गरिरहेको छ अन्तर सरकार वित्त व्यवस्थापन ऐनले। त्यहाँ प्रत्येक प्रदेशबाट दुईजनाको दरले प्रतिनिधित्व गर्ने व्यवस्था थियो। सायद त्यहाँनिर उहाँहरूले केही आवाजहरू आफ्नो भनाइहरू त्यो मार्फत पनि राख्नुभयो होला, सायद त्यसको बैठक बसेको भए।
कलानिधि सर, स्रोतको अभावमा त स्थानीय तहले केही पनि गर्न सक्दैनन्, त्यहाँ त जनताका हरेक कुराहरू जोडिन जाने त त्यही नै हो। उनीहरूको क्षमता वृद्धिसँगै स्रोतको त्यो जोहो गर्न चाहिँ सङ्घ र प्रदेश सरकारले गर्ने सहयोग बाहेक अरू नगरपालिका सङ्घले चाहिँ के के सहयोग गर्न सक्छ उहाँहरूलाई?
अब नगरपालिका सङ्घले गर्ने भनेको कामै संविधानत व्यवस्था गरिएका चिजहरू, नेपालको कानुनले व्यवस्था गरेका चिजहरूको परिपालना भयो कि भएन भनेर आवाज उठाउने र झकझक्याउने काम पनि सङ्घको हो। र त्यही भएर मैले दुई तिनवटा बुँदामा मात्र यो कुरा भन्न चाहन्छु यहाँको प्रश्नको सम्बोधन गर्ने क्रममा। त्यो के भने पहिलो कुरा, नेपाल सरकारले यो प्राकृतिक स्रोत तथा वित्त आयोगको गठन तत्काल गर्नु पर्यो, यो किन नगरेको भन्ने मेरो प्रश्न छ। र किन नगरेको भन्ने कुरा किन भन्न यहाँ जरुरी छ भने तपाईँले सुरुमै प्रश्न हामीलाई के सोध्नु भएको छ भने एक वर्ष भइसक्यो चुनाव भएको, अब मूल्याङ्कन गर्दा कसो होला भनेर जसरी भन्नुभयो, म प्रश्न गर्न चाहन्छु के नेपाल सरकारको पनि मूल्याङ्कन गर्ने हो कि? नेपाल सरकार, सङ्घीय सरकारले गर्नै पर्ने भनेको संविधानले व्यवस्था गरेको चिज अहिलेसम्म गठन नगरेको कारण के हो? हेर्नुहोस् है, एउटा कुरा। र दोस्रो कुरा अर्को म भन्न चाहन्छु, अघि हाम्रो बालनन्द सरले पनि भन्नुभयो जुन अन्तर सरकारी वित्त व्यवस्थापनको चाहिँ नि समितिमा सबै प्रदेशबाट प्रतिनिधिहरू राख्ने व्यवस्था छ। उदाहरणको लागि हरेकबाट नगरपालिकाबाट नगर प्रमुख अथवा उपप्रमुख, गाउँपालिकाबाट त्यसैबाट पनि के अरे प्रतिनिधि हुने व्यवस्था छ। तर त्यसको व्यवस्था केन्द्रबाट छान्ने गर्नुहुन्छ उहाँहरूले। त्यो कुरा पनि मेरो दृष्टिकोणमा, हाम्रो नगरपालिका सङ्घको दृष्टिकोणमा र एउटा सामान्य यस विषयमा जानकारी राख्ने जो कसैले पनि यो उपयुक्त छ छैन जस्तो मलाई लाग्छ।
अब विपिन सर, यो स्थानीय तहका केही प्रमुखहरूसँग कुरा गरिरहँदाखेरि अब यो सङ्घ र प्रदेशले चाहिँ संविधानमै व्यवस्था भए पनि हाम्रा अधिकारहरू चाहिँ कटौती गरिदिने हुन् कि, अब त्यस्तो आशंकाहरू पनि व्यक्त गर्न थालेका छन्।
कि स्रोत र साधनको कुरोमा हामीसँग समस्याहरू छन्, त्यसैले त यो अलिकति स्थानीय जनतालाई बलियो बनाऊ भनेर यो पद्धतिमा परिमार्जन गरिएको हो, नयाँ पद्धति ल्याइएको हो। अहिलेको दृष्टिकोण एउटा कहाँ कमी कमजोरी छ भने एउटा अर्को क्षेत्र भनेको एनजिओहरूसँगको रिलेसन पनि हो। हाम्रो के भयो भने यो स्थानीय सरकारहरू आइसकेपछि, प्रदेश सरकारहरू आइसकेपछि यो एनजिओ विरोधी किसिमको मानसिकताहरू विकसित हुँदै गएको छ र धेरैलाई लाग्दछ कि एनजिओ सब चाहिँ सहयात्री होइन कि यो चाहिँ कम्पिटिटर हुन् भन्ने। यो नागरिक समाजलाई कसरी विकास कार्यमा सहयोगी बनाउने र कसरी स्थानीय सरकारले अन्य चाहिँ स्वचालित एउटा चाहिँ सङ्घ संस्थाहरूसँग बसेर काम गर्दछ भन्ने बारेमा दृष्टिकोण बनाउने र त्यसलाई सहयोग गर्ने बेलामा कस्तो भयो भने हामी सत्ता त हामीसँग पो छ त, हामी चाहिँ खालि यो के हो भने जसरी भए पनि टिप्पणी गरेर आफ्नो दायित्वबाट मुक्त हुने किसिमको एउटा थिङ्किङ आउन लागेको छ, जुन राम्रो होइन।
एक वर्ष त पुरा भयो, बाँकी 4 वर्ष चाहिँ उहाँहरूले कसरी स्थानीय तहहरूलाई चाहिँ बलियो बनाएर जनताको सेवामा चाहिँ पुर्याउने होला सर?
एकदमै महत्त्वपूर्ण प्रश्न गर्नुभयो। वास्तवमा उहाँहरूले सर्वप्रथम चाहिँ पूर्वाधारमा ध्यान दिनुहोस् भन्छु म चाहिँ। त्यो पूर्वाधार भनेको चाहिँ भौतिक पूर्वाधार मात्रै होइन, कानुनी पूर्वाधारहरू, प्रक्रियागत पूर्वाधारहरू, सुशासनको पूर्वाधार, क्षमताको पूर्वाधार, यसमा ध्यान दिनुहोस्। र अब कानुनी पूर्वाधारमा चाहिँ जस्तो अघि देवकोटाजीले पनि भन्नुभयो, कानुनी पूर्वाधार चाहिँ एकदमै महत्त्वपूर्ण छ। किन महत्त्वपूर्ण छ भने अहिले त हामी सङ्क्रमणमा छौँ। संविधान त के छ भन्नुहुन्छ भने यो संविधान जारी हुँदाका बखत कायम रहेका कानुनहरू यो संविधान अनुसारको सङ्घीय संसदको पहिलो बैठक बसेको मितिले एक वर्षसम्म संशोधन भएमा वा खारेज भएमा बाहेक संविधानसँग बाजिएको भए पनि मान्य हुन्छ। भन्नुको अर्थ गएको फागुन 21 गते यो सङ्घीय संसदको पहिलो बैठक बसेको छ। आगामी 2075 फाल्गुन 20 गतेसम्म ती कानुनहरू मान्य छन् आज पनि। जबसम्म त्यो स्थानीय तहले अथवा प्रदेश तहले अरू कानुनहरू बनाउँदैन तबसम्म पुरानो कानुनहरू पनि मान्य छन्, त्यो संविधानसँग बाजिए पनि मान्य छन् है। त्यसैले कानुन बनाउने पहिलो प्राथमिकतामा राख्नु पर्यो। जस्तो अघि कानुन वर्ष भन्नुभएको थियो नि, एकदम ठिक भन्नुभयो देवकोटाजीले कि कानुन वर्षको रूपमा यसलाई काम गर्नु पर्यो र कानुन बनाउनु भएन भने त्यसपछि भ्याकुम हुन्छ। त्यो फागुन 20 गते पछाडि चाहिँ हामी चाहिँ त्यो विषयमा कानुनविहीन अवस्थामा हुन्छौँ। पहिलो कुरा त्यहाँ ध्यान दिनु पर्यो। दोस्रो कुरा, कानुन बनाउँदा गल्ती गर्नु भएन। जस्तो ढोरपाटन नगरपालिकाले के गर्यो भन्दाखेरि उसलाई त ऐनै बनाउने अधिकार दिएको छ नि, राज्य शक्तिको बाँडफाँड गरेर तिमी नै ऐन बनाऊ भनेर भनेको छ। उसले गरिदियो के भन्दाखेरि स्थानीय सरकार सञ्चालन ऐनको दफालाई टेकेर उसले नियम बनाइदियो। त्यहाँ दुईवटा गल्ती भयो। एउटा त सङ्घको संसदले स्थानीयको कार्यपालिकालाई त्यो डेलिगेटेड लेजिस्लेसनको जान सक्दैन हो, होइन? अब विपिन सर हुनुहुन्छ, अझ प्रश्न पार्नु होला, त्यो एउटा गल्ती भयो। दोस्रो कुरा, त्यहाँको कानुन बनाउने संसद होइन, त्यहाँको चाहिँ नगरसभा हो नि, ढोरपाटन नगरपालिकाको नगरसभा हो नि, त्यो नगरसभा बाइपास भयो, सिधै कार्यपालिकाले गएर नियम बनायो होइन। त्यही आधारमा चाहिँ शिक्षकको सरुवा गर्ने के के भयो, मुद्दा पऱ्यो, सर्वोच्च अदालतले यो तिम्रो चाहिँ मिल्दैन भनिदियो भने सामान्य त्यो हो।
बन्दीपुर गाउँपालिकाको पनि त्यस्तै उदाहरण छ।
त्यसै अझ पनि यस्ता कुराहरू आइरहेछन्। त्यसैले यो अलिकति भाँती पुर्याउनु पऱ्यो, संविधान पढ्नु पऱ्यो होइन, विचार त गर्नु पऱ्यो। संविधानभन्दा बाहिर जाने छुट त न गाउँपालिका नगरपालिकालाई छ, न प्रदेशलाई छ, न सङ्घलाई छ। त्यसैले हामी सबै संविधानबाट शासित छौँ, संविधान हाम्रो मूल कानुन हो, त्यहाँनिर ध्यान दिनु पऱ्यो। दोस्रो कुरा चाहिँ प्रक्रियागत कुरामा पनि ध्यान दिनु पऱ्यो। प्रक्रिया भनेको चाहिँ आफैमा यो उद्देश्य त होइन, यो माध्यम हो, तर प्रजातन्त्र भने प्रक्रिया पनि हो नि, यो त डिफाइन छ होइन, मलाई जे मन लाग्यो त्यही त गर्न सकिँदैन। त्यसैले ती परिभाषित हुनु पऱ्यो, त्यो परिभाषित गर्नतिर लाग्नु पऱ्यो। र अर्को चाहिँ अघि हाम्रो अधिकारी सरले, डाक्टर साहबले पनि भन्नुभयो कि शासनको पूर्वाधारहरू चाहिँ बनाउनु पऱ्यो। त्यो शासनको पूर्वाधार चाहिँ सुशासनको पूर्वाधार बनोस् क्या। हिजोको विरासतलाई हामी छोडिदियौँ, जति पनि गलत कुशासनका हाम्रा जति पनि अभ्यासहरू थिए त्यसलाई छोडेर त्यसलाई पारदर्शी बनाउने, सहभागितामा विशेष ध्यान दिने होइन, जवाबदेहिताको एउटा ढाँचा बनाउने, एउटा खाका बनाउने होइन, त्यो हिसाबले चाहिँ त्यसमा ध्यान दिनु पऱ्यो। र यसको साथसाथै उहाँहरूको संरचनागत पूर्वाधारहरू जस्तो ONM survey गर्नु पऱ्यो होइन, उहाँहरूले गर्नु पऱ्यो नि, कस्तो कर्मचारी संयन्त्र चाहिन्छ हामीलाई, कस्तो सङ्गठन संरचना चाहिन्छ, त्यसमा अभ्यासहरू गर्नु पऱ्यो।
कलानिधि सरकोमा नि आयो, अब 4 वर्ष चाहिँ कसरी बलियो बनाएर जनताको सेवामा चाहिँ उहाँहरूलाई लगाउने?
अब 4 वर्ष के गर्ने भन्नेको कुरा चाहिँ एक वर्ष मैले अघि भनिसकेँ कानुन वर्षको हिसाबले। अब त्यो अब नसकिएको कुरा निरन्तर जाने भयो। पहिलो कुरा स्थानीय स्तरको चाहिँ प्लानिङ, ओभरअल योजना, जस्तो नगर योजना, गाउँपालिकाको योजना, त्यसलाई चाहिँ उहाँहरूले अगाडि कतिपयले बढाइसक्नु भएको छ, कतिपयले बढाउन सक्नु भएको छैन। हामीले निरन्तर भनिरहेछौँ कि तपाईँहरूको योजना भनेको यो भौतिक योजना मात्रै होइन, समग्र चाहिँ योजना, जस्तो कि त्यसमा चाहिँ सेवा सुविधाका कुराहरू, प्रशासनिक कामहरूका लाई चुस्तताका कुराहरू, जस्तो भाइटल रजिस्ट्रेसनदेखि नगरपालिका गाउँपालिकाले गर्नुपर्ने भनेको मान्छे जन्मेदेखि मर्दासम्मको सेवा दिने नगरपालिका गाउँपालिका हो। त्यस कारणले त्यसको चुस्तता, जस्तो डिजिटल रूपमा अहिले भनौँ न कतिपय देशहरूमा हामीले देख्छौँ नगरपालिकाले पासपोर्ट वितरण गर्छ नेदरल्यान्डको नगरपालिकाहरूमा, त्यहाँ जिल्ला प्रशासन कार्यालय भन्ने हुँदैन, त्यसमा चाहिँ पुलिस संयन्त्र पनि सबै नगरपालिकाको नगर प्रमुखको अन्तर्गतमा रहेको हुन्छ। भन्दाखेरि कम्तीमा पनि अब नेपालको संरचनामा अहिले हामी साँच्चै भनौँ भने जिल्ला प्रशासन कार्यालय को चाहिँ अहिले पनि त्यो फेडरल स्ट्रक्चरमा छैन, त्यो अहिले पनि चाहिँ केन्द्रीय उसमै छ। अब हाम्रो साँच्चै भनौँ भने त यो सङ्घीय के अरे यो अहिलेको नयाँ संविधानले चिन्ने संयन्त्र भनेको त तिनवटा तहको सरकारै हो। त्यो भित्र चाहिँ सबै प्रकारका संयन्त्रहरूलाई हामीले समायोजन गर्न सक्ने, जस्तो 4 वर्ष कसरी जाला भन्ने प्रश्न तपाईँले गर्ने बेलामा मैले अहिले स्मरण गरिरहेको छु के भन्दाखेरि अहिले पनि नेपाल सरकारले चाहिँ असार मसान्तसम्म यो चाहिँ कतिपय प्राविधिक कार्यालयका कामहरूलाई चाहिँ काम नसकिएकोलाई कन्टिन्यू गर्नु भनेर भनेको छ। एकातिर हाम्रो स्थानीय सरकार सञ्चालन ऐनले चाहिँ यो मिति चाहिँ सम्म चाहिँ 6 महिनाभित्र यो सम्पूर्ण चाहिँ के अरे चैत्र 28 गतेसम्म चाहिँ सम्पूर्ण हस्तान्तरण गर्नुपर्ने भनेर भनेको थियो।
चैत्र 28 गते।
अब ती चिजहरू हस्तान्तरण हुन नसक्ने, अब यो फेरि मर्निङ सोज the day भने जस्तो कता यो असार भनेको पनि फेरि केही बहानामा अगाडि बढ्दै जाने हो कि, अब यस्ता चिजले चाहिँ ती 4 वर्षलाई असर गर्छ है। त्यस कारणले गर्दाखेरि ती सबै चिजहरू पनि केन्द्रीय सरकारले ल्याउने वातावरण बनाइदिनु पर्यो, प्रदेश सरकारले स्थानीयलाई दिने समन्वय र सहकार्यलाई पनि अगाडि लैजानु पर्यो र स्थानीय सरकारले आफूले पाएको काम चाहिँ एकदमै कोअर्डिनेटेड वेमा हैन, अब यो चाहिँ प्रदेश सरकारसँग गर्नुपर्ने समन्वय प्रदेश सरकारसँग गरेर एउटा राम्रो योजना चाहिँ नि तत्कालै पास गरेर त्यसभित्र ल्यान्ड युज प्लानदेखि लिएर सम्पूर्ण पूर्वाधार अन्य मास्टर प्लानहरू पर्छन्, ती चिजहरू अघि लगाएर र राम्रो विज्ञ एउटा चाहिँ नि टोलीलाई चाहिँ परिचालन गरेर, किनभने आफैमा जनप्रतिनिधि भएर आउँदैमा सर्वज्ञ कोही पनि हुँदैन। त्यस कारणले गर्दा ती राम्रा चाहिँ नि एउटा विज्ञ टोलीहरूलाई चाहिँ परिचालन गरेर कर्मचारीहरूको राम्रो व्यवस्थापन गरेर लग्यो भने पक्कै पनि 5 वर्षमा हाम्रो स्थानीय सरकारले देशको मुहार फेर्न सक्छ भन्ने मलाई लाग्छ।
विपिन सर, यो सबै अन्यललाई चिर्दै स्थानीय तहले 4 वर्षसम्म, बाँकी 4 वर्षमा चाहिँ जनतालाई कसरी खुसी बनाउन सक्छ?
जुन एउटा प्रक्रिया सुरु भएको छ त्यसलाई बलियो बनाउँदै लग्ने हो, त्यसलाई कन्सोलिडेट गर्दै लग्ने हो र जे जति कानुनहरू आएका छन् तिनीहरूलाई कार्यान्वयन गर्ने, क्षमता अभिवृद्धि गर्दै जाने र मूलत अहिले जुन 4 वर्ष बाँकी छ त्यसका लागि स्पष्ट एउटा दृष्टिकोण कायम गर्ने। किनभने यो सरकार लगभग तपाईँको चाहिँ अविचलित सरकार हो, 5 वर्षसम्म मजाले चल्दछ, यसलाई हटाउने व्यवस्था छैन। त मान्छेहरूमा यताउतै होला, तर के छ भने सरकार रहिरहेको छ। त्यस हुनाले अहिले गर्ने भनेको के हो भने 4 वर्षका लागि, बाँकी 4 वर्षका लागि पनि दृष्टिकोण कायम गर्ने र त्यसलाई कार्यान्वयन गर्ने। अब त्यो सुशासनको अनुभूति दिनु पर्यो, सार्वजनिक रूपमा सबैलाई एउटा सहभागी गराउनु पर्यो र एजेन्डा अनुसार अगाडि लाग्नु पर्यो।
यहाँहरू तिनैजनालाई धन्यवाद। स्थानीय तहसँग सम्बन्धित रहेर आज हामीले गरिएको छलफल आजलाई यति नै। तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।